शान्तिपुर नामको एउटा सानो गाउँ थियो। पहाडको काखमा बसेको त्यो गाउँ साँच्चै नै शान्त र सुन्दर थियो। गाउँको बिच्चैबाट कलकल बग्ने खोलाले त झन गाउँको शोभा बढाएको थियो। तर त्यो शान्तिको मुनि कतिपय मानिसहरूको मनमा गरिबीको डर र भविष्यको चिन्ता पनि लुकेको हुन्थ्यो। त्यही गाउँकी एउटी सोझी र मेहनती केटी थिइन्, माया। माया 19 वर्षकी भएकी थिइन्। बाबु नभएको घर, बुढी आमा र सानो भाइको जिम्मा सबै मायाको काँधमा थियो। उनी बिहानै उठेर मेलापात जाने, घाँस दाउरा गर्ने र घरको कामधन्दामा व्यस्त हुन्थिन्। उनको एउटै सपना थियो, कसरी आफ्नो परिवारलाई दुई छाक टार्ने र भाइलाई पढाउने। गाउँमा विरू नामको एउटा केटो थियो, जो केही वर्ष अघि सहर पसेको थियो। सहरबाट फर्किँदा उनीसँग महँगो मोबाइल, गोजीमा टन्न पैसा र राम्रो लुगाफाटा थियो। गाउँका सोझा मानिसहरू विरूको प्रगति देखेर लोभिएका थिए। कसैलाई पनि थाहा थिएन कि विरू कस्तो खतरनाक काममा लागेको छ। विरू मानव बेचबिखनको एउटा दलाल थियो, जसले आफ्नै गाउँका चेलीबेटीलाई सहर वा विदेशमा महँगो दाममा बेच्ने गर्थ्यो। उसको आँखा अब मायामा परेको थियो। एउटा दिन माया खोलाको किनारमा घाँस काट्दै थिइन्। त्यही बेला विरू बाटो हुँदै आयो। उसले मायाको गरिबीको फाइदा उठाउने मौका देख्यो। विरूले मुस्कुराउँदै भन्यो, "ए माया, सधैँ यो डाँडाकाँडामा घाँस दाउला गरेर जिन्दगी बित्छ? तिम्रो त यस्तो राम्रो रूप छ, सहरमा बसेर टन्न पैसा कमाउनु नि।" मायाले सोझोपनमा जवाफ दिइन्, "विरू दाई, पैसा त कमाउने रहर छ, तर हामी गरिबलाई कहाँ काम पाइन्छ र?" विरूले तुरुन्तै आफ्नो जाल फाल्दै भन्यो, "म छु नि, मेरो काठमाडौँमा एउटा ठूलो गार्मेन्ट फ्याक्ट्री छ। त्यहाँ केटीहरूलाई सजिलो काम र महिनाको 40,000सम्म तलब दिन्छु। बस्ने खाने व्यवस्था पनि मेरै हुन्छ। तँ त आफ्नै गाउँकी बहिनी, तँलाई त म विशेष सुविधा दिन्छु।" 40,000को कुरा सुनेर मायाको आँखा चम्किए। यति धेरै पैसा पाए त आमाको उपचार गराउन र भाइलाई राम्रो बोर्डिङ स्कुलमा पढाउन सकिन्थ्यो। तर पनि उनको मनमा अलिअलि डर थियो। उनले हिचकिचाउँदै भनिन्, "दाई, आमालाई त डर लाग्छ होला, सहरमा नराम्रो काममा लगाइदिन्छन् रे त।" विरूले बाजेको कसम खाँदै भन्यो, "तँलाई के डर, म छँदैछु नि। आफ्नै गाउँकी बहिनीलाई म नराम्रो ठाउँमा पठाउँछु? अनि तेरो आमालाई पनि म सम्झाउँछु, तँ चिन्ता नगर।" माया घर फर्किइन् र आमालाई सबै कुरा सुनाइन्। आमाले सुरुमा त पटक्कै मान्नु भएन। "होइन नानी, विरूको कुरामा भर नपर। गाउँमा कति हराएका छन् केटीहरू, फर्किएर आउँदैनन्," आमाले चिन्ता मान्दै भन्नुभयो। तर भोलिपल्ट विरू आमाको घरमा गयो। उसले कोसेलीका रूपमा महँगो चामल, तेल र आमाको लागि एउटा न्यानो सल ल्याएको थियो। विरूले आमाको खुट्टा ढोग्दै आफ्नो अभिनय सुरु गर्यो। "आमा, तपाईँको छोरो म नै हुँ। म मायालाई आफ्नै बहिनीको रूपमा सहर लैजान्छु। त्यहाँ राम्रो काममा लगाएर 2 वर्षमा टन्न पैसा कमाएपछि धुमधामसँग बिहे गरिदिउँला।" विरूका गुलिया कुरा सुनेर आमाको मन पग्लियो। गरिबीले थिचिएको त्यो परिवारले विरूलाई नै सहारा ठान्यो। माया पनि सहर गएर आफ्नो सपना पूरा गर्ने सोचमा मक्ख परिन्। गाउँ छाड्ने दिन आयो। मायाले आमा र भाइलाई अँगालो हालेर रोइन्, तर विरूले तुरन्तै गडीमा हालेर उनलाई लग्यो। गाउँका छिमेकीहरूले त विरूले मायाको उद्धार गरेको ठानेका थिए। मायाको मनमा डर र उत्साहको मिश्रित भावना थियो। विरूले गाडीमा अर्कै बाटो लिएपछि मायाले सोधिन्, "दाई, यो त काठमाडौँको बाटो होइन जस्तो छ।" विरूले आँखा तर्दै भन्यो, "चुप लाग, धेरै नबोल। ट्राफिक जाम छ, त्यसैले अर्को बाटो जाँदैछौँ।" मायाको मुटु ढक्क फुल्यो। उनी डराइन्। रात परिसकेको थियो। गाडी एउटा सुनसान ठाउँमा रोकियो। त्यो ठाउँ नेपाल भारतको सीमा नजिकै थियो। विरू गाडीबाट ओर्लिएर केही मानिसहरूसँग कुरा गर्न थाल्यो। मायाले झ्यालबाट हेर्दा विरूले एउटा झोला लिएर फर्केको देखिन्। विरूले गाडीभित्र पसेर भन्यो, "ल माया, अब तिमीहरू मेरो मान्छेसँग जाने हो, म फर्कन्छु।" माया चिच्याइन्, "विरू दाई, माया छोडेर कहाँ जान लाग्नु भएको? मैले त तिमीलाई दाई मानेको थिएँ।" तर विरूले फर्केर पनि हेरेन। उसले एउटी सोझी चेलीलाई नर्कमा बेचेर आफ्नो गोजी भरिरहेको थियो। माया र उनीसँग आएका अरू दुई केटीलाई ती विदेशी मानिसहरूले एउटा अँध्यारो कोठामा थुने। कोठामा दुर्गन्ध थियो। मायाले आफ्नो आमा र भाइलाई सम्झँदै रुन थालिन्। उनीहरूलाई थाहा थिएन कि अब उनीहरूको जीवन कस्तो हुनेछ। विरूले भने आफ्नो गाउँमा पैसाको रवाब देखाउँदै अर्को शिकारको खोजीमा लागिसकेको थियो।
अँध्यारो कोठामा थुनिसकेपछि मायाको दिनहरू नर्क जस्तै बितिरहेका थिए। त्यो कोठामा माया बाहेक अरू धेरै केटीहरू पनि थिए, जो विरू जस्ता दलालहरूको जालमा परेका थिए। मायालाई अब राम्ररी थाहा भइसकेको थियो कि विरूले कति ठूलो पाप गरेको छ। उनी सधैँ आफ्नो आमा र भाइलाई सम्झिएर रुँदै बस्थिन्। "म जसरी भए पनि बाँच्नुपर्छ, आमा र भाइको लागि," मायाले आफ्नो मनमा यही कुरा दोहोर्याइरहन्थिन्। विरूले मायालाई बेचेर निकै धेरै पैसा कमाएको थियो। उसले गाउँमा आफ्नो परिवारको लागि ठूलो गाडी किन्यो, नयाँ लुगाफाटा किन्यो र आफ्नो रवाफ देखाउन थाल्यो।
तर उसको मनमा अझै पनि डर थियो कि यदि गाउँलेहरूले यो कुरा थाहा पाए भने के होला भनेर। त्यसैले उनी गाउँमा कमै मात्र आउने गर्थे। मायाको परिवारलाई वीरूले मायालाई बेचेको कुरा अलिकति पनि थाहा थिएन। उनीहरू त यही सोच्दै थिए कि मायाले शहरमा निकै राम्रो काम गरिरहेकी छे र छिट्टै पैसा पठाउनेछे। त्यो अध्यारो कोठामा माया र अरू केटीहरूले आफ्नो जीवनको बारेमा सोच्थे। हाम्रो जीवन अब के होला? एउटी केटीले रुँदै सोधिन्। मायाले कुनै जवाफ दिन सकिनन्। उनीहरूलाई निकै डर लागिरहेको थियो, तर मायाले आफ्नो मनमा अझै पनि आशा पालेकी थिइन्। कुनै न कुनै दिन हामी यो नर्कबाट मुक्त हुनेछौँ, मायाले आफ्ना साथीहरूलाई सम्झाउने गर्थिन्। वीरूको पापको घडा निकै भरिसकेको थियो। उसको आफ्नै परिवार पनि उनीसँग रिसाएका थिए, किनकि उनी निकै पैसा कमाउँथे तर आफ्नो परिवारको लागि समय निकाल्दैनथे। वीरूको कुरा सुनेर गाउँलेहरू पनि झुक्किएका थिए। उनीहरू सोच्थे कि वीरू गाउँको लागि केही गरिरहेको छ, तर वास्तवमा उनी गाउँको चेलीबेटीलाई बर्बाद गरिरहेका थिए। शान्तिपुर गाउँमा निकै दिनसम्म मायाको खबर नआएपछि आमाको मनमा चिन्ता बढ्न थाल्यो। मेरो छोरी कस्ती छे होला, अहिलेसम्म खबर गरिनन्, आमा सधैँ सोच्नुहुन्थ्यो। गाउँलेले पनि वीरूलाई विश्वास गर्न नहुने थियो, तर वीरूले आफ्नो चतुर्याईले सबैलाई उल्लु बनाएको थियो। मायाको भाइ पनि आफ्नो दिदीको प्रतीक्षा गरिरहेको थियो। ऊ सोच्थ्यो, दिदी आएपछि मलाई नयाँ किताब र ब्याग किनिदिनुहुन्छ। तर माया कतै नभई एउटा ठूलो नर्कमा थुनिएकी थिए। वीरूले गाउँमा पैसाको रवाफ देखाउँथ्यो, तर आफू पनि गाउँमा आउँदैनथ्यो। गाउँलेले शङ्का गर्न थाले। मायाले आफ्नो आमा र भाइलाई सम्झिएर निकै रात रोएर बिताउँथिन्। उनी आफ्नो गाउँको याद गर्थिन्। खोला किनारमा घाँस काट्दाको समय सम्झन्थिन्। म कुनै न कुनै दिन फर्किन्छु, मायाले आफ्नो मनमा सोच्थिन्। वीरूले मायालाई बेचेपछि अरू केटीहरूलाई पनि जालमा पार्दै थियो। अबको पालो कसको हो, वीरूले सोच्थ्यो। ऊ निकै क्रूर थियो। मायाले आफ्ना साथीहरूसँग कुरा गर्दा उनीहरूको दुःख र आँसु देख्थिन्। हामी सबैजना एउटा नर्कमा छौँ, मायाले आफ्ना साथीहरूलाई भन्थिन्। वीरूको कुरा सुनेर गाउँलेहरू पनि रिसाएका थिए। उनीहरू वीरूलाई खोजिरहेका थिए, तर ऊ कतै पनि भेटिँदैनथ्यो। मायाले आफ्नो आमा र भाइको यादमा निकै रात बिताइन्। उनी आफ्नो गाउँको पहरा, खोला र सुख दुःखको साथीहरूलाई सम्झन्थिन्। म कुनै न कुनै दिन आफ्नो गाउँ फर्किन्छु, मायाले आफ्नो मनमा सम्झन्थिन्। वीरूले मायालाई बेचेपछि अरू केटीहरूलाई पनि जालमा पार्दै थियो। अबको पालो कसको हो, वीरूले सोच्थ्यो। ऊ निकै क्रूर थियो। मायाले आफ्ना साथीहरूसँग कुरा गर्दा उनीहरूको दुःख र आँसु देख्थिन्। हामी सबैजना एउटा नर्कमा छौँ, मायाले आफ्ना साथीहरूलाई भन्थिन्। वीरूको कुरा सुनेर गाउँलेहरू पनि रिसाएका थिए। उनीहरू वीरूलाई खोजिरहेका थिए, तर ऊ कतै पनि भेटिँदैनथ्यो।
लोककथा। गाउँमा शङ्काको बादल मडारिरहेको बेला मायाका भाइले दिदीको खोजीमा सहर पस्ने निर्णय गर्यो। सानो बालक भए पनि उसले आफ्नी दिदीको माया र आमाको आँसु देखेर आँट जुटाएको थियो। गाउँका केही भलाद्मीहरूले उसलाई साथ दिए र उनीहरू सहर पुगेर प्रहरीको सहायता लिए। प्रहरीले वीरूको बारेमा अनुसन्धान सुरु गर्यो। वीरू, जसले पैसाको बलमा सबैलाई किनेको ठान्थ्यो, उसको धरातल हल्लिन थाल्यो। उता नर्क जस्तो कोठामा थुनिएकी मायाले हार मानिनन्। उनले आफ्नो साथीहरूसँग मिलेर त्यहाँबाट भाग्ने योजना बनाइन्। एक रात पहरेदारहरूले रक्सी पिएर मजाले सुतिरहेको मौका छोपेर माया र दुई अन्य केटीहरूले कोठाको सानो झ्यालबाट भाग्न सफल भए। बाहिर निस्किएपछि उनीहरू कता जाने भन्ने अन्यलमा थिए, तर नेपालको सीमा नजिकै भएकाले उनीहरू लुक्दै छिप्दै सीमा पार गर्न सफल भए। सीमा पार गरेपछि प्रहरीले उनीहरूलाई भेट्टायो र सुरक्षित स्थानमा राख्यो। यता वीरूले माया भागेको थाहा पाएपछि डराएर गाउँ फर्किन खोज्यो, तर गाउँलेहरूले उसलाई घेरे। भाइले सहरबाट प्रहरी ल्याइसकेको थियो। प्रहरीले वीरूलाई समात्यो। वीरूको रवाब क्षणभरमै बालुवाको महल जस्तै ढल्यो। उसले आफैले गाउँका कति चेलीबेटीलाई नर्कमा पठाएको थियो, सबै सत्य प्रहरी सामु उगल्यो। गाउँलेहरू वीरूको यस्तो घिनलाग्दो काम थाहा पाएर छाँगाबाट खसे जस्तै भए। जसलाई उनीहरूले गाउँको सान ठानेका थिए, उनै गाउँको सबैभन्दा ठूलो कलङ्क निस्क्यो। माया गाउँ फर्किँदा गाउँलेहरूले उनको स्वागत गरे, तर उनको आँखामा अझै पनि त्यो नर्कको त्रासद दृश्य झल्किन्थ्यो। आमाले छोरीलाई अङ्गालो हालेर भक्कानिँदै रुनुभयो। वीरूलाई प्रहरीले हतकडी लगाएर जेल लग्यो। गाउँमा एक प्रकारको सन्नाटा छायो, तर सँगै सचेतना पनि आयो। मायाले आफ्नो सङ्घर्षबाट मात्र होइन, आफ्ना गाउँलेहरूलाई पनि दलालहरूको जालबाट बच्न सिकाइन्। वीरूको पापको घडा भरिएको थियो र उसले आफ्नो कर्मको फल भोग्नु पर्यो। गाउँको शान्ति फेरि फर्केर आयो।
तर यो शान्तिमा चेतनाको नयाँ किरण थियो।